ओ जिरो दादा,
काम गरेको बाहेक
ओ जिरो दादा, गुसो फालिसकेको हो। दामी हुन्छ यो चाहिँ एकछिन। चचेको अनरा
भुटेको डाइरेक्ट देखाउँ त नि।
तल्लोमा चाहिँ हुन्छ कि एउटा ढुङ्गा छराउनु पर्छ भतिज। हो त्यहाँ चाहिँ अर्को एउटा ढुङ्गा छराउ त साइडमा हो त्यहाँ बस्छ त नि। यो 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 अग्लो यता ठिक हुन्छ हौ भतिज। के आएर आगो बालेमा त हाल्ने।
हामी त सँगै खाए जस्तो पो लागेको
त्यो त म किन गएको जान्छ यता पाएछ, म त घर पो गयो होला भन्ने गोठालो जान्छ भन्दै थियो।
नुहालदारीमा छ नि त।
हामीले भन्दा कडा ट्रेनिङ गर्छ तिनीहरूले 2-3 वर्ष
त्यो आउनेहरूले
गरेर आएर उनीहरू पुरा अब नयाँ फौज आयो, नयाँ मिलिटेन्ट आयो नि होइन, तिनीहरूले आएकै भोलि पर्सि कहिले पनि फायर गर्दैन क्या। उनीहरू बस्छन् त्यो गाउँमा 1-1.5 साल जस्तो, 1-1.5 साल जस्तो बस्छन्, त्यहाँको हलचल बुझ्छन्, फौज कुन बेला निस्किन्छ, के गर्छ, कस्तो कस्तो गाडीहरू, त्यो पुरा हलचल बुझेर मात्रै तिनीहरू।
त्यसले जाँदैन पनि बोर्डकोमा राख्दैन, दुईजना धुपहरू त।
जिरे दालचिनी
भाउजूले खाने
ऊ आएको छ निकाला मामा आएको छ अहिले।
ल भाइ हुन्छ नखाने।
म त आज बिहान पनि बसी लगाएको सुँगुर बनाउने
ल भाइ सेला सिकाइदियो होला, बिस्तारै बिस्तारै खाउँ है।
भइसक्यो।
मात्रै आउँछ क्या कि
सिला बनाएको हात त कम्ती ढुकियो ढुकियो काटेन।
फेरि सिँगार्नु पनि गएको, फेरि टायरहरू पनि फेर्ने, सामान पनि ल्याउने, यहाँ फेरि पर्सितिर मात्रै आउँछ होला।
मैले पाटेकादेखि धेरै बोकेँ
त्यही
पहिला
लडेरै हो।
अहिले त काम गरेको भाइ।
होइन त्यो
को भुटे दाइ?
अब पल्टन गएको त पल्टनमा पनि खट्नु पऱ्यो नि त। अब आफ्नो हाकिमले भनेको मान्नै पऱ्यो।
ओ ल्याउँ त दाइ छोडी त्यो बुढालाई दिउ।
अब हाकिमले भनेको त मान्नु पऱ्यो।
हजुर
हामी पनि आर्मीहरूसँग हिँडेको पहिला बेला हिँडेको त
हजुर काका, म घरतिरै छु, चल्छ भने आउनु न। हजुर।
पढाइ राम्रो अलिक डर हुने भनेर मात्रै होला होइन।
बिचमा बोर्डिङ पो एसएलसी मिजीमा पढाउने राम्रो मास्टर चाहिँ पढाउने त्यही म्याथ र साइन्स पढाउने अलिक राम्रो खोज्छन् पैसा दिएर मान्छे सरकारीतिर।